हाइड्रो पावर सेक्टरमा चाहिँ राम्रो मोमेन्टम आइरहेको हामी सबैले देख्दै आइरहेको छौँ। हाइड्रो पावर सेक्टरमा का धेरै कम्पनीहरूले चाहिँ राम्रो प्रतिफल दिइसकेको छ भने केही केही हाइड्रो पावरहरू त डबलभन्दा नि बढी भइसकेको छ। आजको भिडियोमा चाहिँ हामी यस्तै राम्रो प्रतिफल दिने र राम्रो सम्भावना भएको हाइड्रो पावरहरूको बारेमा चाहिँ छलफल गर्छौँ। सुरुमा चाहिँ डिस्क्लेमर, यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि मात्र हो, यहाँ कुनै फाइनेन्सियल एडभाइस छैन र इन्भेस्ट गर्दाखेरि चाहिँ बुझेर आफ्नो रिस्कमा गर्नुहोला। सुरुमा चाहिँ मैले अरुण भ्याली हाइड्रो पावर कम्पनी लिएको छु। यो चाहिँ नेपालको फर्स्ट प्राइभेट सेक्टर हो जसले चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ काम गरेको हो। अरुण भ्याली हाइड्रो पावर कम्पनी चाहिँ 2054 सालदेखि नै नेपालको हाइड्रो पावर सेक्टरमा काम गर्दै आइरहेको छ। सङ्खुवासभा जिल्लामा चाहिँ अरुण भ्याली हाइड्रो पावर कम्पनीले चाहिँ 3 मेगावाटको पिलुवा खोला हाइड्रो पावर चाहिँ सञ्चालन गर्दै आइरहेको छ। पिलुवा खोला हाइड्रो पावर चाहिँ 2060 सालदेखि नै सञ्चालन हुँदै आइरहेको छ। अरुण भ्याली हाइड्रो पावर कम्पनीले चाहिँ पिलुवा खोला मात्र नभइकन अरू विभिन्न हाइड्रो पावर कम्पनीहरूमा पनि लगानी गरेको छ, जस्तै कावेली B1 जुन चाहिँ 25 मेगावाटको हो र 2076 सालदेखि चाहिँ यो सञ्चालनमा आएको हो। यसमा पनि अरुण भ्याली हाइड्रो पावरको लगानी छ। र अर्को भनेको चाहिँ कावेली B1 cascade hydro power जुन चाहिँ 9.94 मेगावाटको छ, यसमा पनि अरुण भ्याली हाइड्रो पावर लगानी छ। र अरू विभिन्न हाइड्रो पावर सेक्टरमा चाहिँ अरुण भ्याली हाइड्रो पावरको चाहिँ लगानी छ। यो चाहिँ बिजनेस मोडल भयो। अब चाहिँ स्टक वाइज हेरौँ है त। 52 हप्ताको हाइलो हेर्दाखेरि चाहिँ अरुण भ्याली हाइड्रो पावरको सेयर चाहिँ सबैभन्दा माथि चाहिँ 340सम्म पुगेको छ भने सबसे कम चाहिँ 150सम्म झरेको छ। र यसको लेटेस्ट ट्रेडेड प्राइस वा एलटिपी हेर्ने हो भने चाहिँ 284 रुपियाँ छ। इपिएस चाहिँ डबल डिजिट जुन चाहिँ 11.85 छ, त्यो चाहिँ एकदमै राम्रो छ। अरुण भ्याली हाइड्रो पावर कम्पनीको पिई चाहिँ 31 छ। यो चाहिँ अहिलेको यस्तो हाइड्रो पावर सेक्टरहरू ग्रो भइरहेको बेलामा चाहिँ यो पिई चाहिँ एकदमै राम्रो भन्न मिल्छ। हामीले अहिले हेर्ने हो भने 20 पिई भन्दा भ्यालु इन्भेस्टिङ अनुसार हेर्ने हो भने चाहिँ 20 पिई भन्दा मुनि किन्नुपर्ने हो नि त कम्पनीहरू। तर अहिले हामी नेप्सेमा हेर्छौँ भने चाहिँ 20 पिई भन्दा मुनिको हाइड्रो पावर कुनै पनि छैन। यो चाहिँ अब पिई रेसियो अनुसार हेर्दाखेरि पनि यो चाहिँ अलिकति राम्रो फेयर भ्यालुमै छ भनेर हामीले अरुण भ्याली हाइड्रो पावरलाई चाहिँ लिन सक्छौँ। बुक भ्यालु चाहिँ 110 छ। डिभिडेन्ड पनि अरुण भ्याली हाइड्रो पावरले चाहिँ एकदमै कन्सिस्टेन्टली दिइरहेको छ र लास्ट डिभिडेन्ड चाहिँ अलिकति थोरै 3% मात्र छ। नम्बर अफ सेयर चाहिँ 3.8 करोड छ र सबै सेयर चाहिँ पब्लिकको लागि भनेर 100% नै पब्लिकको भइसकेको छ। अब ब्यालेन्स सिटमा हेर्ने भए कम्पनीको एसेट वा सम्पत्ति चाहिँ 450 करोड छ भने इक्विटी वा लगानीकर्ताको हक चाहिँ 420 करोड छ, जुन चाहिँ 93.3% हुन आउँछ। लाइबिलिटिज हेर्ने हो भने कम्पनीको एकदमै थोरै छ, जुन चाहिँ 30 करोड छ। यसको मतलब चाहिँ के हो भने कम्पनीलाई चाहिँ यसको मतलब चाहिँ के हो भने कम्पनीसँग चाहिँ लङ टर्मको लागि कुनै पनि लोन वा बरोइङ छैन र कम्पनीले जति पनि कमाए त्यो सबै चाहिँ प्रोफिटको रूपमा देखिन्छ र इपिएसमा चाहिँ रिफ्लेक्ट हुन्छ। अब कम्पनीको तागतको कुरा गर्ने हो भने एक्सपिरियन्स प्रोमोटर, कम्पनीले चाहिँ विगत 28 वर्षदेखि चाहिँ हाइड्रो पावर सेक्टरमा काम गरिरहेको छ भनेपछि त उनीहरूलाई हाइड्रो पावर सेक्टरको बारेमा धेरै नै थाहा छ, म्यानेजर स्किलहरू छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। अर्को भनेको लोन फ्री, कम्पनीसँग कुनै पनि लङ टर्मको लागि लोन र बरोइङ छैन, जसले गर्दाखेरि चाहिँ कम्पनीको मुनाफा चाहिँ एकदमै राम्रो देखिन्छ। कम्पनीको कमजोरी हेर्ने हो भने चाहिँ जियोलोजिकल रिस्क, हाइड्रो पावर कम्पनीहरू चाहिँ जहिले पनि बाढी पहिरो जस्तो विभिन्न प्राकृतिक प्रकोपहरूको लागि चाहिँ ग्रसित गर्न सक्छ। त्यही भएर यो जियोलोजिकल रिस्क चाहिँ हाइड्रो पावर कम्पनीहरूमा जहिले नै भइराख्ने कुरा हो। अर्को भनेको प्रोजेक्ट रिस्क, विभिन्न कम्पनीहरू वा हाइड्रो पावर कम्पनीहरूमा इन्भेस्ट गर्दाखेरि चाहिँ यदि हाइड्रो पावर कम्पनीहरूले चाहिँ भनेको बेलामा कम्प्लिट भएन वा भनेको बेलामा राम्रो रेभेन्यू जेनेरेट गरेन भने चाहिँ कम्पनीलाई चाहिँ अरुण भ्याली हाइड्रो पावरलाई चाहिँ एकदमै घाटा हुनसक्छ। अर्को कम्पनीको छलफल गर्नुभन्दा अगाडि चाहिँ स्मार्ट लगानी च्यानललाई चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला, किनकि लाइक र सब्सक्राइब चाहिँ एकदमै जरुरी छ। अब सेकेन्डमा चाहिँ मैले चिलिमे हाइड्रो पावर लिएको छु। अनि चाहिँ 2052 सालदेखि चाहिँ स्थापना भएको हो र हाइड्रो पावर सेक्टरमा चाहिँ काम गर्न सुरु गरेको हो। चिलिमे हाइड्रो पावरले चाहिँ रसुवा जिल्लामा 22.1 मेगावाटको चिलिमे हाइड्रो पावर चाहिँ चलाउँदै आइरहेको छ 2060 सालदेखि नै। अब चिलिमे हाइड्रो पावर मात्र नभइकन चिलिमे हाइड्रो पावरले चाहिँ अरू विभिन्न हाइड्रो कम्पनीहरूमा चाहिँ इन्भेस्ट गरेको छ, जस्तै रसुवागढी हाइड्रो पावर कम्पनी जुन चाहिँ 111 मेगावाटको हो, त्यसमा चाहिँ चिलिमेको 33% चाहिँ इन्भेस्टमेन्ट छ, 33% चाहिँ होल्डिङ छ। अर्को भनेको मध्य भोटेकोशी हाइड्रो पावर कम्पनी।
यसमा यो चाहिँ 102 मेगावाटको कम्पनी हो र यो चाहिँ 2080 सालदेखि चाहिँ सञ्चालनमा आएको छ र यसमा चाहिँ 37% चाहिँ चिलिमे हाइड्रो पावरको होल्डिङ छ र सान्जेन हाइड्रो पावर जुन चाहिँ अप्पर र लोवर सान्जेन मिलेर चाहिँ यसको टोटल क्यापासिटी चाहिँ 57.3 मेगावाट हुन्छ। यो चाहिँ 2080 सालदेखि चाहिँ सञ्चालनमा आएको छ। अब यसो हेर्ने हो भने यो सब्सिडरी कम्पनीहरू भर्खर भर्खर सञ्चालनमा आएको छ र यदि भविष्यमा गएर यी कम्पनीहरूले नाफा गर्यो भने चाहिँ चिलिमेलाई एकदमै फाइदा हुने चाहिँ देखिन्छ। अब चाहिँ स्टक वाइज हेर्दाखेरि चाहिँ 52 विकको हाइलो हेर्दाखेरि चाहिँ चिलिमे चाहिँ 678सम्म चाहिँ चिलिमेको प्राइस पुगेको छ भने घटेर सबसे कम चाहिँ 431सम्म चाहिँ चिलिमेको प्राइस चाहिँ घटेको छ। लेटेस्ट ट्रेडेड प्राइस वा एलटिपी हेर्ने भए चाहिँ कम्पनीको अहिले चाहिँ 545मा ट्रेड भइरहेको छ। इपिएस 7.7 वा 7.7 छ, जुन चाहिँ अहिलेको थोरै देखिए पनि यदि भविष्यमा यसको सब्सिडरी वा इन्भेस्टमेन्ट गरेको कम्पनीहरूले राम्रो मुनाफा दिए चाहिँ इपिएस बढ्ने सम्भावना चाहिँ एकदमै धेरै देखिन्छ। पी रेसियो चाहिँ 70 छ, जुन चाहिँ तुरन्त भ्यालु इन्भेस्टिङ अनुसार चाहिँ एकदमै महँगो हो, तर यसको इपिएसहरूमा चाहिँ अलिकति बढ्ने पोटेन्सियल भएको कारणले गर्दाखेरि चाहिँ फ्युचरमा चाहिँ यसको इपिएस बढेर पिई चाहिँ घट्ने सम्भावना चाहिँ अलिक बढी देखिन्छ। बुक भ्यालु हेर्ने हो भने चाहिँ 128.6 छ। चिलिमेले चाहिँ डिभिडेन्ड चाहिँ एकदमै कन्सिस्टेन्टली दिइरहेको छ र हाइड्रो पावर सेक्टरभरि नै सबसे धेरै डिभिडेन्ड दिने कम्पनी नै हुनसक्छ चिलिमे चाहिँ। र लास्ट टाइम पनि चिलिमेले चाहिँ 10% बोनस र 2% क्यास चाहिँ डिभिडेन्ड दिएको छ। नम्बर अफ सेयरको कुरा गर्ने हो भने कम्पनीसँग चाहिँ 8.7 करोड सेयर छ र यो सबै 100% सेयरै पब्लिक। ब्यालेन्स सिट हेर्ने हो भने चाहिँ कम्पनीको सम्पत्ति चाहिँ 1176 करोड छ भने कम्पनीको इक्विटी वा लगानीकर्ताको हकमा चाहिँ भएको पैसा चाहिँ 1129 करोड चाहिँ इक्विटीको रूपमा छ, जुन चाहिँ 96% हुन आउँछ एसेटको। र लाइबिलिटी चाहिँ कम्पनीसँग एकदमै थोरै लाइबिलिटिज वा दायित्व छ, जुन चाहिँ 47 करोड वा एसेटको वा सम्पत्तिको जम्मा 4% हुन आउँछ। भनेपछि कम्पनी यो चिलिमेसँग पनि लङ टर्मको लागि लोन वा बरोइङ चाहिँ एक छँदै छैन भनेर चाहिँ यहाँबाट बुझ्न सक्छौँ हामीले। अब प्रोफिट मार्जिन वा हेर्ने हो भने चाहिँ कम्पनीको 61% चाहिँ प्रोफिट मार्जिन छ, जुन चाहिँ एकदमै राम्रो हो। कम्पनीको तागतको कुरा गर्ने हो भने स्ट्रङ ओनरसिप, कम्पनीले चाहिँ विभिन्न कम्पनीहरूमा इन्भेस्ट गरेको छ, धेरै चाहिँ हाइड्रो पावर कम्पनीमा इन्भेस्ट गरेको छ र यी हाइड्रो पावर कम्पनीहरू चाहिँ भविष्यमा गएर राम्रोसँग चल्यो भने चाहिँ कम्पनीलाई एकदमै ठुलो मुनाफा हुने चाहिँ देखिन्छ। अर्को भनेको जेरो डेप्ट, कम्पनीसँग लङ टर्मको लागि भनेर कुनै पनि डेप्ट वा बरोइङ छैन, जसले गर्दाखेरि कम्पनी जति कमायो त्यति नै इपिएसमा रिफ्लेक्ट हुन्छ वा त्यति नै नाफा चाहिँ कमाउन सकिरहेको छ। र कमजोरीको कुरा गर्ने हो भने त्यही अघि कुरा जियोलोजिकल रिस्क, बाढी र पहिरोले चाहिँ हाइड्रो पावर कम्पनीहरूलाई चाहिँ जुनसुकै समयमा क्षति गर्न सक्छ, जसले गर्दाखेरि जियोलोजिकल रिस्क चाहिँ एकदमै हाई हुन्छ हाइड्रो पावर कम्पनीहरूको। अर्को भनेको ओभर डाइभर्सिफिकेसन एन्ड डिले, जस्तै चिलिमेले विभिन्न प्रोजेक्टहरूमा त हात त हालिरहेको छ, तर ती कम्पनीहरू लगानी गरेको कम्पनीहरू चाहिँ भनेको बेला तयार भएन, भनेको बेलादेखि रेभिन्यू जेनेरेट गर्न थालेन भने चाहिँ कम्पनीलाई चाहिँ एकदमै नराम्रो घाटा हुनसक्छ। लास्टमा कन्क्लुजन चाहिँ के हो भन्दाखेरि दुवै कम्पनी चाहिँ एकदमै राम्रो र पुरानो हाइड्रो पावर कम्पनी हो नेपालको, र दुवैमा चाहिँ सम्भावना र जोखिम उत्तिकै छ। त्यही भएर हामीले चाहिँ एकदमै राम्रोसँग कम्पनीहरू बुझेर मात्र लगानी गर्नुहोला। आजलाई चाहिँ यति नै।